2082 सालको पहिलो दिन अर्थात् वैशाख 1 गते नयाँ वर्षको दिन आज हामी बुढी गण्डकी र नेत्रावती नदीको सङ्गम नरसिंहधामतिर छौँ। यहाँ हामी झन्डै हामी 7, 8, 9 जना छौँ। यो सबै नौवटै जिल्लाको छौँ। एउटै जिल्लाको दोहोरिएको मान्छे सायद सम्भवतः कोही पनि छैन। हामी फरक फरक जिल्लाबाट यो सातवटै प्रदेशको प्रतिनिधित्व गर्ने गरी आज यो नयाँ वर्ष विशेष मनाइराखेको स्थिति हो। यसमा अब हाम्रो तिवारी सरले आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि मैले अनुरोध गरेँ।
अब यो धादिङ जिल्लाको त्रिपुरा सुन्दरीको नरसिंह धाम अन्तर्गत बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा हामी 2082 सालको पहिलो दिन हामी साथीहरूबिच एउटा यो ऱ्याफ्टिङ भनौँ या एउटा मनोरञ्जन गर्नको लागि यहाँ गइरहेका छौँ र सम्पूर्ण साथीभाइ, इष्टमित्र, शुभचिन्तकहरूमा देश तथा विदेशमा रहनुभएका एउटा आत्मीय मनहरूप्रति एकदम हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्दछु। हस्त, धन्यवाद।
पक्कै पनि अहिले पछिल्लो पटक यो ठाउँमा यो डुङ्गा बोटिङ पनि सञ्चालन भएको रहेछ, खुसी लाग्यो। हामी पहिलो पटक नै यसरी डुङ्गा चढ्न पाइयो ठाउँमा चाहिँ।
तर हामी छेउबाट यो क्या बिच बिचबाट जाउँ न।
यो सञ्चालन भएको चाहिँ कति भयो सर? हजुरहरूले पनि यसो भनिदिनु त।
एक वर्ष।
एक वर्ष भयो अरे, होइन होला?
एक वर्ष भयो।
गत वर्ष हामी आएको थियौँ सायद, थिएन।
योभन्दा अघिल्लो न्यु इयरमा आउनु भएको थियो र?
होइन, आइएन न्यु इयरमा त।
छैन।
जस एक वर्ष सञ्चालन भएको रहेछ।
छैन त।
तपाईँ पाला यार।
ल, happy new year sir.
Happy new year.
तपाईँलाई पनि शुभकामना छ, के भन्नुहुन्छ नयाँ वर्षको बारेमा?
हामी नरसिंह धाममा आयौँ, एकदम खुसी लागेको छ।
यादव सर, तपाईँको के छ शुभकामना मन्तव्य?
कुन सबै नयाँ साल राम्रोसित मनाउनु, घुमघाम गर्नु, त्यसपछि गएर अब अर्कै फेरि विशेषता विशेष कार्यक्रम गर्ने 12-1 बजेदेखि, यही हो मेरो।
हाकी सर, तपाईँ पनि यसो शुभकामना मन्तव्य जाओस् त हजुरको।
नववर्ष 2082को उपलक्ष्यमा सम्पूर्ण नेपाली महानुभावहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
बसन्त सर, हजुरले पनि?
ल, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, यति नै हो। ल, हाम्रो चाहिँ यहाँ।